स्वर्ग जस्तै स्थान मानुङकोट तनहुँ जिल्लाको सदरमुकाम दमौली नजिकै रहेर पनि कुनै समय बत्तीमुनिको अँध्यारोको रूपमा परिचित ब्यास नगरपालिका 5 मानुङकोट पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। अहिले मानुङकोट पुग्ने पर्यटकलाई पैदल हिँड्न नपर्ने र सवारी साधनबाट करिब 30 मिनेटमै पुग्न सकिने भएकाले पनि यहाँ पर्यटकको चाप बढेको छ। 1 किलोमिटर बाटो कालोपत्रे भइसकेको यस स्थानमा कालोपत्रे गर्ने क्रम जारी रहेको छ। समुद्री सतहदेखि 1100 मिटरको उचाइमा रहेको मानुङकोटमा शनिबार र बिदाको दिनमा 500 देखि 1500 सम्म पर्यटकहरू पुग्ने गरेका छन्। मानुङकोटबाट माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिमशृङ्खलाका साथै सदरमुकाम दमौली बजार, मादी नदी, साङ्गे खोला, तनहुँ जलविद्युत आयोजनाको ड्याम निर्माणस्थल एवं मनोरञ्जनात्मक दृश्यहरू देख्न सकिन्छ। एकाएक चर्चामा आएको यस स्थानमा रातको समयमा टेन्ट हालेर बस्नेहरूको पनि सङ्ख्या बढ्दै गएको छ भने पर्यटकहरूलाई खाजा र खानाको लागि डाँडामै व्यवस्था रहेको छ। यस स्थानमा पर्यटकहरू दैनिक 1500 को हाराहारीमा आउने गरेको स्थानीय चिया पसल सञ्चालक बताउँछन्।
हजुर
मेन मान्छेहरू चाहिँ एकदम धेरै हुने भनेको चाहिँ हजुरको सनराइज हेर्नको लागि हो होइन, सनराइज र बादलको लागि।
हजुर हजुर हजुर
यहाँ भनेको दिनमा लगभग 1500देखि 2000 त मिनिमम हुनुहुन्छ है, त्योभन्दा प्लस पनि जानुहुन्छ क्या सनराइजको लागि।
हजुर हजुर हजुर
अनि दिउँसो चाहिँ प्रायः नर्मल अब हुन्छ नि 4-5 जना 8-10 जना फ्लोमा आउनुहुन्छ।
हजुर
अनि अर्को स्टेप भनेको चाहिँ हजुरको सनसेट हेर्न पनि आउनुहुन्छ क्या, सनसेट।
हजुर हजुर
अनि प्लस 4वटा स्टेप छ यहाँ घुम्न आउने।
ए हजुर
अनि नेक्स्ट स्टेप भनेको चाहिँ हजुरको क्याम्पिङ गर्नको लागि, जस्तै यो यी टेन्ट फायरहरू छन्, टेन्टहरू छन्।
ए ए ए ए ए भनेपछि सबैभन्दा बढी मान्छे आउने भनेको बिहानतिर, बिहानतिर धेरै मान्छे।
बिहानतिर हजुरको लगभग 100 जना मान्छे चाहिँ क्याम्प फायर गरेर बस्नुहुन्छ, प्लस अरू मान्छेहरू चाहिँ राति 3 बजेदेखि 2 बजेदेखि हिँडेर के अरे गाडीमा आउनुहुन्छ क्या, हजुर आउन सुरु हुन्छ।
हजुर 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 आउन सुरु हुन्छ। ए भनेपछि बिहानतिर धेरै भिड हुन्छ, दिउँसोतिर चाहिँ अलिक कमै हुन्छ।
अलिक कम हुन्छ राति पनि, अलिक थोरै कम हुन्छ, राति चाहिँ अलिक बढी नै हुन्छ, तर राति पनि जुन यो क्याम्प फायरले गर्दाखेरि।
ए ए ए।
मानुङकोट प्राकृतिक सुन्दरताले भरिपूर्ण भए पनि पर्याप्त पूर्वाधार निर्माण नहुँदा अझै सोचे जति विकास हुन नसकेको स्थानीयको गुनासो रहेको छ। जाडो मौसममा न्यानो घाम र बिहानीको सूर्योदय र बेलुकाको सूर्यास्त नजिकबाट निहाल्न पाउँदा आनन्द लाग्ने गरेको स्थानीयको भनाइरहेको छ। सूर्य उदय र सूर्यास्तको मनोमोहक दृश्यावलोकनका लागि महत्त्वपूर्ण गन्तव्यका रूपमा रहेको मानुङकोटको प्रचार प्रसार भएकाले अहिले यहाँ आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। अलैँचेबाट मानुङकोटसम्म नै सडक कालोपत्रे गर्ने तयारी भइरहेको छ। मानुङकोटको प्रचार प्रसारका लागि चण्डी पूर्णिमाको अवसरमा कौराहा उत्सव गर्ने गरिएको छ। मानुङकोटको विकासका लागि ब्यास नगरपालिकाले पूर्वाधार निर्माणमा सक्रियता देखाएको छ। नगरपालिकाले मानुङकोटको गुरुयोजना निर्माण गरेर काम थालेको हो। मानुङकोटको पर्यटन प्रवर्धनका लागि भ्यू टावर निर्माण गर्ने तयारी गरिएको छ। यसका लागि नगरपालिकाले 30 लाख रुपैयाँ बजेट समेत विनियोजन गरिसकेको छ। भ्यू टावर निर्माण भएपछि यहाँबाट मादी र सेती नदीमा बनाइने ड्याम, विभिन्न हिमशृङ्खला, तनहुँ, कास्की, नवलपरासी, गोर्खा लगायतका जिल्लाका मनोरम दृश्यका साथै फाँटहरू नजिकबाट निहाल्न सकिन्छ। नगरपालिकाले मानुङकोटमा केबल कार सञ्चालनका लागि सम्भाव्यता अध्ययन समेत सुरु गरेको छ। ब्यास नगरपालिकाले पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखेर विकास गर्ने तयारी गरेपछि यस क्षेत्रमा पर्यटन बढेको हो। पानीको अभाव र डाँडो भएर पनि यो बस्ती छाडेर दमौली नजिक झर्ने मानुङवासीहरू यति बेला समस्यामा परेका छन्। पानीको अभाव भएका कारण पर्यटकीय डाँडो छाडेर दमौली नजिक झर्ने मानुङवासीहरू यति बेला समस्यामा परेका छन्। आन्तरिक पर्यटकलाई मनोरञ्जन दिनका लागि मानुङकोटमा स्थानीय गुरुङ समुदायले मौलिक संस्कृति झल्कने गीत सङ्गीतले मनोरञ्जन दिने गरेका छन्। हेरौँ उनीहरूले प्रस्तुत गरेको यो साङ्गीतिक प्रस्तुति।
गरेको राम्रो मरिजाने जिन्दगी हो हाम्रो।
एकदम एकदम एकदम। डुम्रो।
एकदम एकदम एकदम।